यो मोडालिटीमा जाँदाखेरि यो युनिभर्सिटीले के हुन्छ 5 वर्ष 10 वर्षमा थाहा हुन्छ। अहिले नै neither are you in a position to say यस्तै भयो भने राम्रो, नोर are we भनेपछि we are experimenting.
होइन, राज्यको सपोर्ट अप्ठ्यारो पर्दा सपोर्टमा जाने हुन्छ। अब अप्ठ्यारो नपर्दा सहज चल्दाखेरि चाहिँ तपाईँले भने जस्तै हो, कुन विश्वविद्यालयले के निर्णय गरे, के नियमावली बनाए भन्ने कुरा चाहिँ शिक्षा मन्त्रालयलाई भन्दा अलगै रहन्छ कि।
अहिले टियुमा मापदण्ड डिनको बनाइरहेछन्, त्यसमा मैले त इनपुट दिएको छैन भनेपछि अहिलेको भिसीको टिमले नै जुन स्वायत्तको हामी कुरा गरिरहेछौँ नि होइन, दुईवटा कुरा म निवेदन गर्न चाहन्छु। एउटा अहिलेको युनिभर्सिटीहरूको मोडालिटी होइन, यो डिनहरूको ऐनमै पढेर सुनाइसक्यो, तोके बमोजिम भनेर टियुको छ, त्यो कार्यकारीबाट एक्जिक्युटिभ काउन्सिलबाट पास हुन्छ, त्यसमा स्वायत्तता कम्प्लिटली छ, त्यस कारणले यो भएको हो भनेर त्यो चाहिँ नि रङ कन्क्लुजन हुन्छ होला होइन, त्यो एउटा अग्री गरौँ। अहिलेको युनिभर्सिटीमा त्यो डिनहरूको ऐनमै तोके बमोजिम भनेर लेखेको छ, उनीहरूले नियमावली बनाउँछ। अहिले टियुमा मापदण्ड डिनको बनाइरहेछन्, त्यसमा मैले त इनपुट दिएको छैन भनेपछि अहिलेको भिसीको टिमले नै जुन स्वायत्तको हामी कुरा गरिरहेछौँ नि होइन, उहाँहरूले त डिनको मापदण्ड उहाँले तोकिराख्नु भएको छ त। So university is free right now, right from that नीतिगत पर्सपेक्टिभ भनेको मैले हस्तक्षेपको पर्सपेक्टिभ भने होइन, नीतिगत पर्सपेक्टिभ जुन टियुको प्रावधानमा पनि छ, डिनको काम तोके बमोजिम हुनेछ भनेर लेखिया छ, त्यो एक्जिक्युटिभ काउन्सिलले त्यसको मापदण्ड बनाएर विज्ञहरूलाई राखेर मापदण्ड बनाएर एक्जिक्युटिभ काउन्सिलबाट पारित गरेर उहाँहरूले सेलेक्सन प्रोसेसमा जानुहुन्छ, राइट। सो यो एउटा कुरामा क्लियर हौँ। दोस्रो, हामीले अहिले मैले देखेको चाहिँ नि we are in a phase of figuring out कुन मोडालिटी माइट वर्क भनेर होइन। एउटा सबभन्दा सिनियर मोस्टमा कुलपति सहकुलपतिको पोइन्टबाट डिपार्चर मदन भण्डारी युनिभर्सिटी एम्बसले पनि गरेको छ, यसले पनि गरेको छ, I think few other प्लेसेसले पनि गरेको छ। अब तलको काममा मैले नबुझेको चाहिँ नि डिनको यो पद चाहिँ नि यस्तो हो है भनेर लेख्दाखेरि स्वायत्ततामा कसरी अट्याक भयो होइन, अथवा स्वायत्तमा अट्याक हुन्छ भने चाहिँ नि त्यसलाई लुजन अप गर्ने काम के हो होइन, त्यो पनि आउँ। अनि यो I mean I'm just surprise because यो ऐन आउँदाखेरि त विकास समितिसँग छलफल गरेरै आएको जस्तो लाग्छ, यो तपाईँहरूले दिएको भन्दा फरक आयो भन्नुभएको, पछि कुरा गरौँ न पितामर्सी। र यसमा के गर्यो भने सजिलो हुन्छ कुरा, म ओपन छु कन्भर्सेसनको लागि, तर म रिक्वेस्ट चाहिँ के गर्न चाहन्छु भन्दाखेरि हामीले पोइन्ट अफ डिपार्चर लिइ नै रहेछौँ भने त्यो सिनियर त्यो टप मोस्ट लेभलमा एउटा पोइन्ट अफ डिपार्चर भयो, त्यसपछि के हुन्छ भन्ने त एक्सपेरिमेन्ट पनि गर्नु पर्ला नि होइन र। एउटा रेफरेन्स मोडललाई त्यो बिओटी एउटा मोडालिटी भयो, त्यो कमन पोइन्ट भयो, त्यसको तलको मदन भण्डारीले कस्तो गर्छ अब 5 वर्ष 10 वर्षपछि थाहा हुन्छ होइन। युनिभर्सिटीले यो मोडालिटीमा जाँदाखेरि यो युनिभर्सिटीले के हुन्छ 5 वर्ष 10 वर्षमा थाहा हुन्छ। अहिले नै neither are you in a position to say यस्तै भयो भने राम्रो, नोर are we भनेपछि we are experimenting, फरक फरक मोडालिटीमा ट्राई गरौँ, कसले राम्रो आउटकम ल्याउँछ त्यसपछि सजिलो हुन्छ। यो मेरो रिक्वेस्ट चाहिँ नि यसलाई लम्बे तान लम्बे तान गरेर लुक, अब सांसदजीहरूको पार्लियामेन्ट पनि छ होइन, यो कति कति लामो बेर चाहिँ नि यही कुरामा कुरा गर्ने।
त्यो सेट अनुसार लान सकिन्थ्यो, त्यो नआउँदा अलिअलि यस्ता विषयहरूमा फरक चाहिँ हुन्छ। मैले यो किन यहाँ राख्न खोजेको भने दुईटा तर्क छन्। यो अटोनोमस भनेको चाहिँ राज्यको कुनै निकायको केही भूमिका रहनुहुन्न भनेर छुट्याउनुपर्छ भन्ने पनि एउटा तर्क छ। तपाईँहरूलाई मैले भन्न खोजेको होइन है, त्यसले गर्दा मात्रै राम्रो हुन्छ भन्ने पनि छ। फेरि उहाँहरूकै, तपाईँहरूको होइन, फेरि चाहिँ राज्यले गर्नु पर्यो भन्ने माग पनि छ कि, दुइटै माग छ। अब एउटा चाहिँ फरक गर्नु नपाएर नराम्रो भएको विश्वविद्यालय भन्ने तर्क पनि छ। मलाई सोध्नुहुन्छ भने अटोनोमसै छ, शिक्षा मन्त्रालय कुनै भूमिका रहँदैन, माननीय मन्त्रीजी आउनुहुन्छ, खालि कुलपति र सहकुलपतिको सिनेटको बेला बाहेक कुनै पनि विश्वविद्यालय चाहिँ यो सपोर्ट गर्नु पर्यो भनेर जाँदैन, सिनेटमा बोलाउनु बाहेक। अटोनोमसै त छन् अहिले होइन। राज्यको सपोर्ट अप्ठ्यारो पर्दा सपोर्टमा जाने हुन्छ। अब अप्ठ्यारो नपर्दा सहज चल्दाखेरि चाहिँ तपाईँले भने जस्तै हो, कुन विश्वविद्यालयले के निर्णय गरे, के नियमावली बनाए भन्ने कुरा चाहिँ शिक्षा मन्त्रालयलाई भन्दा अलगै रहन्छ कि। त्यसपछि मैले यो किन राख्न खोजेको भनेदेखि यो अलिकति चाहिँ एउटै सेटमा लान जरुरी छ। उच्च शिक्षाको ऐन जसरी ड्राफ्ट भएको छ अहिलेदेखि नै बनाउँदाखेरि माननीय मन्त्रीजीलाई थाहा होला, त्यो जुन सेटमा लान खोजिएको छ त्यही अनुसार चाहिँ लिएर गइयो भने फरक देखिँदैन, न त मदन भण्डारीको हेऱ्यो एउटा देखिन्छ, खुलाको हेऱ्यो अर्को देखिन्छ, अर्काको हेऱ्यो अर्को देखिन्छ। त्यसअनुसार तपाईँहरूले होमवर्क गर्नको निम्ति।
अहिलेका विश्वविद्यालय स्वायत्त छन् भन्ने अघि पूर्व शिक्षा मन्त्रीले भनेको कुरा म सहमत छैन, किनभने अहिले नियन्त्रणमा छन्। तपाईँहरूले नियुक्ति गर्दा नियन्त्रण गर्ने, एउटा चाहिँ नियन्त्रण गर्दा माथि कुलपतिले नियुक्ति नदिएसम्म नहुने, तल केही गर्न साथ एउटा चिठीले सारा विश्वविद्यालय काम रोकिने पनि अवस्था छ। यो नभएको होइन, मैले अनुभव गरेको छु। एउटा कुनै काम निर्णय तल गर्यो भने यो नगर्नु नगराउनु भन्ने माथि प्रधानमन्त्रीको चिठी गयो भने त्यो रोकियो, कुलपतिले चिठी पठायो भने। हुन त प्रधानमन्त्रीले त अल रूपले भर्न पाउने आफ्नो उहाँको कार्यक्षेत्र छँदैछ, कुलपतिको हिसाबले उहाँले निर्णय गर्ने गर्नुभएको छ। त्यसो भएको हुनाले अलिकति यसलाई स्वायत्त दिउँ, स्वायत्तता बनाऊ। तर मैले यो विश्वविद्यालयलाई छुट्टै स्वायत्त बनाउनु मेरो कुनै इन्ट्रेस्ट छैन। अहिले नमुनाको हिसाबले नेपालमा एउटा विश्वविद्यालय स्थापना गरौँ भन्ने हिसाबले यो कुरा आएको हो। त्यसैले यसलाई कहीँ अङ्कुश लगाउने कुरा पनि नगरौँ, अङ्कुश एकदम छाडा बनाउने कुरा पनि नगरौँ, होइन। यसले यसको जाने त्यो हिसाबले जाने जानका लागि यो विश्वविद्यालय ऐनलाई कमसेकम यो कुरा पनि के नगरौँ भन्दाखेरि हजुरहरूले पनि स्वायत्तका नाउँमा ऐनमा नबोल्ने दुई शब्द अघि मान्यज्यूले भने जस्तै यसो चाहिँ दुई तिन जाने प्याराग्राफ पनि लेख्न पर्दैन थियो। यसो गरिदिएर यो गर्ने सबै त्यहाँ गर्ने भन्यो भने त कानुनले बोलेन भने त त्यहाँ त भोलि बिहान सबै कुराहरू एथलेटिक कानुन बनाउने संसदै त्यहीँ हुने भयो। त्यसैले हामीले गाइडलाइन गरौँ, गाइडलाइन यो कानुनले गर्नै पर्छ। अनि तर केही कुराहरू उहाँहरूलाई नियुक्त गर्नेदेखि त्यहाँको स्वायत्तता कसरी सञ्चालन गर्ने, कुन विधिले अगाडि बढ्न सक्ने, केही कुराहरूको अब कि जाने त्यो परिषद नै बनाउनु भयो भने त्यो परिषद बनाइसकेपछि त्यसले त्यहाँभित्रको नियमावली बनाउने, कार्यविधि बनाउने, अब यस्ता यस्ता कुराबाट त्यसलाई नियन्त्रण गर्ने विधिको बाटो पनि दिनुपर्छ, एउटा कुरा। दोस्रो कुरा, सरकारले जे जे विधेयक ल्याउँछ त्यसमा लालमोहर लाउने हो भने त हामी बैठक बस्छौँ, एकै दिन आउँदैन छाप लगाएर पठाइदिउँ। यसमा के के छन्, त्रुटि के छन्, कमजोरी के छन्, सच्याउन समितिको दायित्व हो। यो समितिले सरकारले ल्याएका कुराहरूलाई यो त बिल फिर्ता पनि गर्न सक्छ, यो भएन है भनेर समितिले फिर्ता पनि गर्न सक्छ। त्यसो भए हुनाले जे जे माथि सरकारले ल्याएको ठिकै छ भन्नेतिर छलफलै नगरेर जाने पास गर्ने कुरा पनि यो अलि भएन, होइन। तपाईँहरू सरकारकै पक्षका भावनाले त्यतातिर ध्यान जाने कुरा स्वाभाविक कुरा हो, तर तपाईँहरूमा पनि स्वायत्तता हुनु पर्यो है। कर्मचारीहरूले पनि राष्ट्र चलाउने जिम्मेवारी हाम्रो पनि हो, राष्ट्रलाई कसरी ड्राइभ गर्ने भन्ने कुरा सोच्नु पर्यो। के निर्देशन छ त्यही निर्देशन अनुसारको पालना गर्ने विधि पनि, यो विधिले पनि यो देश बिग्रिरहेको छ। यो माथि जाने मन्त्रीले के भन्छ, प्रधानमन्त्रीले के भन्छ भने भरमा जाने देश चलाउने कुरा पनि मलाई त, मैले त उहिलेदेखि भनेको छु सचिवहरूलाई, यो हिसाबमा पनि होइन। यसलाई अझ तपाईँहरूको विज्ञता चाहियो, सरकारले ल्याएको कुराभन्दा पनि अझ तपाईँहरूको विज्ञताले जाने यसलाई कसरी यो मुलुकलाई ड्राइभ गर्ने, कसरी जाने यो देशलाई अगाडि बढाउन सकिन्छ भन्ने कुरालाई पनि जाने तपाईँहरू त हामी, मैले त अघि भने 10 क्लास पास गरे सभापति, तपाईँ सचिव, तर पनि त म त्यो फिल्डबाट आएको हो, त्यो अनुभवको आधारमा यसले गर्न सक्छ भनेर आएको हौँ हामी। तपाईँहरू विज्ञताको आधारमा, तपाईँहरूको क्षमताको आधारमा आएको। त्यसैले यो सरकारको प्रतिनिधित्व गरेका छौँ, सबै कुरा सरकारकै, यो पनि सरकार त सरकारभन्दा माथिल्लो निकाय हो नि त, यसले भनेको कुरा पनि त मान्नु पर्यो। संसद त सरकार कार्यकारी जाने शक्ति पृथकीकरणका सिद्धान्त त छन्। त्यसो भए हुनाले यो सिद्धान्तलाई पनि मनन गरेर राष्ट्रलाई अगाडि बढाउनु पर्छ भन्ने मान्यता बोक्नुपर्छ। र यो विश्वविद्यालयलाई हामीले पुरै लगाममा लाउने पनि होइन र एकदमै ल जे गर्छौ गर भनेर लगानी सरकारले पनि गर्नुपर्ने छ। केही प्रतिशत कम होला त्यो अलग कुरा हो। यो निजी विश्वविद्यालय होइन। निजी विश्वविद्यालय भइदिए भए निजी विश्वविद्यालय तपाईँहरू के हो यो गर्नुहोस्, मदन भण्डारीको जस्तो अवस्था होइन, होइन। मदन भण्डारी आफ्नो खुट्टामा आफै उभिएर गर्ने कुरा हो। यो त केही कुरा राज्यले सबका सबै व्यवस्थापन गर्नु छ। त बौद्धिक क्षमता भएका साथीहरूले त्यहाँ जाने यो विश्वविद्यालयलाई साँच्चैकै मुलुकमा रोजगारीका अवसरहरू, अनुसन्धानका विषय, वास्तवमा विश्वविद्यालय भनेको अनुसन्धानको रूपमा राख्ने हो कि अनुसन्धान गर्ने अहिले विश्वविद्यालय कोही छन्? र सरकार, तपाईँहरू सरकारलाई विश्वविद्यालयले यो काम यो मुलुकको लागि ठिक छ भनेर रिसर्च गरिरहेको छ? छैन। त त्यहाँ त पढाउने, अर्को स्कुल खोल्ने, त्यतातिर पढाउने, त्यहाँ 6 वर्षभित्र एक महिना पढाएका जाने विषय जाने प्राध्यापकहरू पनि भेटिन्छ। त्यस कारणले यसलाई पनि सहज बनाएर कसरी रूपले लिनुपर्छ भन्ने कुरा, रिटायर भइसक्यो पढाउन 3 महिना पढाएर एकजना प्राध्यापक मैले भेटेँ, 3 महिना मात्रै पढाएको। त्यसो भए हुनाले यसलाई त्यो हिसाबले पनि जानुपर्छ। यसको विषयमा मैले बार बार भनेको छु, कानुनसँग सम्बन्धित कुराहरू, कानुन कसरी मिलाउनु पर्छ, त्यो विश्वविद्यालय कसरी चल्नुपर्छ, कानुन मन्त्रालयले ध्यान दिने। अझै तपाईँहरू तीन थरीलाई सम्बन्धित मन्त्रालय, कानुन मन्त्रालय र हाम्रो सचिवालयले यसलाई एकदम परिष्कृत गरेर अगाडि बढ्ने कुरामा, यसमा थपघट गर्ने कुरामा हाम्रो फेरि विधेयक त हामीले छुट्टी ल्याउन त सक्दैनौँ, आएको विधेयकलाई परिष्कृत गर्ने कुरा हाम्रो दायित्वभित्र पर्छ। ल, यसलाई यही तरिकाले अगाडि बढौँ र अब अर्को दफामा गई है।